हजुर हो, पारी भोजपुर।
पारी भोजपुर होइन त?
अब यो चाहिँ अरुण नदी। ल अब चाहिँ भोजपुर जिल्ला हामी प्रस्थान गरिसक्यौँ है गाइज। चाहिँ भोजपुर जिल्लाको हतुवागढी गाउँपालिका हार्दिक स्वागत गर्दछ भनेर भनिरहेछ। यहाँ चाहिँ आउनुभएको थियो नि तपाईँ होइन?
आएको यता
के को लागि? ए
गाडीमा भोटार कता हिँड्दाखेरि
हो हो,
त्यसपछि यता गुवाहरूको बिक्री भएको बेला यता गरेको आउँछ।
ए फुटबल ग्राउन्ड पनि रहेछ क्या ठुलो। यहाँ चाहिँ आफूले बाटो खोज्दै खोज्दै जानुपर्ने अवस्था हुन्छ। हेर्नु यो बाटोमा गाडी नकुदेको पनि निकै भइसक्यो जस्तो छ। Only on bike. यहाँ पहिला एकचोटि जुस फ्याक्ट्री थियो नि, थाहा छ तपाईँलाई? थाहा छैन है?
ए यहाँ माथि थियो त, यहाँनिर त्यो पैदल यात्रा गर्दाखेरि पुगेको थियो होइन, त्यतिखेर बाटो गाडी चढ्थ्यो।
यहाँनिर क्या? अँ त्यहाँ हो, बाह्र क्षेत्रको गाडी चढ्नु पर्थ्यो। म हो यो ठाउँमा यो ठाउँ मचुवा भन्छ नि त होइन?
पाइनएप्पल जुस
यो मचुवामा चाहिँ ठ्याक्कै पहिला त्यो पाइनएप्पलको जुसहरू होइन,
जुसहरू दामी
अँ दामी। तर त्यो चाहिँ यहीँनिर बनाएको क्या होइन ट्याक्क। हो यता त्यो पाइनएप्पलहरू पनि लास्ट भुइँ कटरहरू धेरै पाउँछ नि यता।
त्यही उत्पादन हुन्छ।
हो यहीँ माथि कता थियो क्या त्यसको त्यो घर?
त्यो साइडमा कता धेरै
हो ल हामी चाहिँ अहिले यो कोल्टारै पर्छ नि त होइन काका? यो कोल्टार भन्ने ठाउँमा आएको छौँ। यो पहिलाको चाहिँ ऐतिहासिक ठाउँ प्लस यो चाहिँ एकदमै यात्रुहरूको लागि लास्ट स्टप पनि भनौँ र यहाँदेखि स्टार्ट हुने अघिल्लो दिनको लागि धरानबाट आउँदै गर्दाखेरि यो हतुवागढी र आमचोक अनि त्यसपछि त्यो हुँदै रामप्रसादको पनि मान्छेहरू यो बाटो हिँड्ने, जुन टाइममा चाहिँ गाडीहरू हुँदैन थियो। बारा क्षेत्रबाट हिँड्दै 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 आएर यताको ठाउँहरूमा ठुल्ठुलो होटलहरू थियो। त्यो टाइमको लागि ठुलो होटल भन्नाले पहिलाको बाटो यता थियो क्या यहाँदेखि सट्ट, अहिले पनि रहेछ त्यो बाटो। अनि यो ठाउँमा चाहिँ बेलुका आइपुग्ने, ठ्याक्क खाना बस्नुको सुविधा भएको ठाउँ। अनि त्यसपछि चाहिँ बिहानै 4 बजे भालेको डाकमा उठेर भालुखोपको उकालो चाहिँ सकेसम्म बिहानै कटौँ भन्ने तरिकाले निस्किन्थ्यो मान्छेहरू, किनकि त्यो चाहिँ उकालो चाहिँ एकदमै ठाडो उकालो, दिउँसोको घामले भेट्यो भने बेसीमा अति नै गाह्रो हुने कारणले गर्दा चाहिँ मान्छेहरू बिहानै उठेर जान्थ्यो। यो ठाउँ अहिलेको अवस्थामा हेर्दाखेरि यस्तो छ, अहिले गाडी कुदिरहेछ। यो बाटो पैदल यात्रुहरूको लागि त विस्थापितै भयो त्यसपछि त, गाडीको बाटो आइसकिसकेपछि चाहिँ जति विकास हुनुपर्ने थियो त्यति चाहिँ भएको छैन। जस एउटा रोड चाहिँ खुलिएको छ भनौँ न, बस त्यति, अरू त खै के छ र। बारीहरू सबै बाँझो छ, त्यो टाइममा यताको बारीहरू हराभरा हुन्थ्यो। यो बाटो पनि तपाईँ नहिँडेको त निकै भइसक्यो होला है।
धेरै हो।
हिँडे पनि जस माथि माथिबाट होइन त?
माथि अनि उता
अँ
कोप्चे
हो, कोप्चे कोप्चे
होइन बोटमा बोटमा क्या
कहाँ भन्नुभयो? ए हो,
बसेर गफ गर्छु।
यो हसनपुर पर्छ होइन? यहाँनिर क्या अब कालो माटो छ क्या, पुरै अलकत्रा बिछ्याएको जस्तो। अझ पानी परेको बेला होइन झन् कालो हुँदो रहेछ क्या। यो बाटो यस्तो कालो माटोले गर्दा एकदम सौन्दर्यता देखाएको छ क्या, पिचको जस्तो।
यो एरियामा चाहिँ यो कोइला भेटिन्छ जस्तो लाग्छ मलाई।
कोइला मेबी
यो रोडा बनाउने टाइपको
हो। होइन यो पत्थरी ढुङ्गै हो नि त, यो कालो ब्ल्याक रकै हो क्या, यो ब्ल्याक ढुङ्गै हो। तर अब यो माथि यस्तो सबैतिरदेखि बगेर आउँदो रहेछ। यताको रोडहरू तर एकदम डेन्जर रहेछ नि काका। अस्ति म आइरहेको बेलामा मेरो अगाडि पहिरो झरेर आयो यहाँनिर अगाडि, म तपाईँलाई देखाइदिन्छु त्यो ठाउँ। पानी हल्का परिरहेको थियो होइन। हेट, यो चाहिँ हामी अहिले चिउरी भन्ज्याङ भन्ने ठाउँमा आएको छौँ। यहाँबाट ओह्रालो चाहिँ ठ्याक्कै पहिला हिँड्दै जाँदाखेरि तल कोल्टारमा निस्किने बाटो, यो भालुखोपको उकालो हुँदै हुँदै झर्ने।
डाँडामा एउटा
ओहो सोल्टी राजा,
के छ हौ,
ल हस् हुन्छ, आउनु न उता ठ्याक्क मासतिर लेकतिर जानुपर्छ, यसो
गाडी भएको
लेकतिर माथि इउतिर जानुपर्छ क्या। अलिक सकेसम्म चाँडै आउनु कि, म पनि अब सकेसम्म छिटै नै फर्किन्छु होला। छिटै आउनुभयो भने जाउँ न ठ्याक्क मिलाएर। ल सोल्टीहरू है, ल ल हस् ल। हजुर
यही नदेखिने यहाँ चाहिँ
त्यसकै पुछ्ने छ नि,
बजार हो।
त्यो चस्मामा पुछ्ने हुन्छ क्या।
हामी यही त हाम्रै घर गयो भ्याउ कोही हुँदैन यहाँ बरु।
सोल्टीको घर चाहिँ कता?
उतापट्टितिर साइडमा छ।
ए यो साइडमा हो। ए पहिला बाटो हिँडेर आउने यहाँदेखि छ यस्तो।
हजुर, यहीँ थियो, यहीँ थियो त्यो
अँ हो, यो चाहिँ वडा कार्यालय हो कि के हो यो?
कार्यालय त उपर छ।
ए त्यो परको है।
स्कुलतिर।
ए ल ल लु त सोल्टीहरू है अब।
है।
ल हस् हुन्छ। देउरालीमा बतास चल्यो। यतिखेरतिर चाहिँ हामी घर पुगेको भए कस्तो मजा हुन्थ्यो क्या है। यो गाडी बासीखोरा पुग्छ त,
पुग्छ राति भयो भने पुग्नै पऱ्यो।
तर बासीखोरा त अर्कै बाटो जान्छ नि होइन यहाँदेखि त।
जाँदैन यतै हो, पसल भन्ज्याङै हो।
हो र? भनेपछि त यो गाडी त पुग्न त निकै टाइम पो लाग्छ त यार। मौसम त पुरा कुहिरो लागिरहेको रहेछ यता त। ल यो चाहिँ हामी अहिले फाइनल्ली आइसक्यौँ यो चाहिँ फलामढुङ्गा भन्ने। यहाँबाट चाहिँ तपाईँको ठ्याक्क ठाउँहरू दुईवटा ठाउँ छुट्छ। यता लेफ्टपट्टि जाँदा हाम्रो आमचोक र यता राइटतिर जाँदा घोडेटार बजार पुग्छ है, होमताङ सबै। अब हामी चाहिँ यो साइड लिएर आफ्नो गन्तव्य अगाडि बढाउँछौँ ठ्याक्क पारेर।
ल हामी चाहिँ अहिले यहाँ हतुवागढीको ऐतिहासिक ठाउँ तल देखेको यो सय वृक्ष रुख, यो एकदम ठुलो भिरमा अवस्थित छ। अनि यसको चाहिँ के हो भनेदेखि 100वटा वृक्षहरू चाहिँ एउटै रुखमा छ भनेर चाहिँ मान्छेहरूले भनिरहेको छ। तर एक्ज्याक्ट त अब हामी पनि गएको छैन, अलिक निकै तलै पर्छ। पहिलाको कहावत चाहिँ यस्तै छ, म्याक्सिमम् मान्छेहरूलाई यो थाहा भएकै हुनुपर्छ सय वृक्ष रुखको बारे। पूर्णे बजार, यो चाहिँ फागु पूर्णिमामा एकदम ठुलो बजार लाग्छ अलिकति अगाडि। ल यहाँनिर दसैँको लागि सबै मान्छेहरू आइरहेको रहेछ। यो चाहिँ भ्यालीहरूको छेउछाउ यताउति धरानहरूको छेउछाउ भइदियो भने मान्छेहरू कति हुन्छ। अस्ति म गएको उता गोठी के अरे गोठ के अरे भेडा फार्म, अनि कहाँ तपाईँको त्यो केही त छैन त्यो पनि।
त्यस्तै छ।
अब यस्तै हो, अब यहाँ नै म्यानेज गरौँ भने कति राम्रो हुन्छ। यो विकासको पहुँच नपुगेपछि अलिकति यस्तै कुराहरूमा पछि पर्ने हो। अब काठमाडौँ नजिक यस्तो छ भने त नि काका कस्तो भाइरल हुन्छ नि यस्तो ठाउँहरू त।
सहर लिनै पाउँदैन भयो
के गाडी पर्खेको हो कि है?
दिएको हो कि उता कता जाने गाडी नै झारिदिएको।
ए हुन पनि सक्छ।
यहाँ व्यापार दसैँको लागि।
अँ हो, दसैँको लागि सामानहरू पुरै रेडी भइरहेको अवस्था। अब यो चाहिँ ठ्याक्कै हतुवागढी र आमचोकको सिमाना पर्छ। अब यहाँदेखि चाहिँ हामी आमचोक छिरिसक्यौँ, आमचोक गाउँपालिकाको सीमा प्रारम्भ भयो। अब यहाँ चाहिँ ठुलो जङ्गल छ, पातलेपानी जङ्गल भन्ने। कुनै जमानामा यो पातलेपानी जङ्गलमा मान्छेहरू एक्लै हिँड्नको लागि एकदमै डराउनु पर्ने अवस्था, चोर डाका गुन्डा लाग्ने ठाउँ। र अहिले त अब खासै त्यस्तो छैन। त्यो जमानामा चाहिँ एक जमानामा निकै मान्छेहरू गायब भएको थियो भनेर पुरानो पुस्ताको मान्छेहरूले अहिले पनि भनिरहेको हुन्छ। हेर्दै जानु, एकदम विशाल छ जङ्गल चाहिँ। यसपछि आउँछ बोयाङ बजार ठ्याक्कै। र अब हामी चाहिँ अहिले आइपुग्यौँ यो बोयाङ बजार। अब लगभग लगभग साँझ पनि परिसकिसक्यो। अब यसपछि क्यामेराले खासै भ्याउँदैन पनि। यो चाहिँ बोयाङ बजार, हाम्रो एकदम पुरानो बजार। यहाँ चाहिँ बुधबार हटिया पनि लाग्छ। त्यही हो, अब आजको लागि चाहिँ लगभग लगभग यति नै। अब एकछिन यहाँ बसेर हामी जान्छौँ, फेरि भेटौँला अर्को नेक्स्ट ब्लगमा है त, के कस्तो हुन्छ। Okay, bye bye, see you in the next vlog.
सम्झनाका लहरहरू मेरो मनमा हुने नै छ,